नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम नयाँ वर्ष 2081 को हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामी नयाँ वर्ष कस्तो हुनेवाला छ, बितेको 2080 साल कस्तो रह्यो, ज्योतिषीय दृष्टिकोणले आज हामी चर्चा गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ ज्योतिष आचार्य पण्डित रुद्रनाथ अधिकारी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरूमा नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र यहाँको जनता टेलिभिजन परिवारलाई पनि।
अब यो तपाईँ ज्योतिष आचार्य भविष्यवाणी पनि गर्नुहुन्छ। हामी केही समय अगाडि कुरा पनि गरेका थियौँ, देशको स्थिति कस्तो हुँदैछ, के भयो जस्ता कुरा गरेका थियौँ। आज हामी यो ज्योतिष आचार्यको दृष्टिकोणले, ज्योतिषीय दृष्टिकोणले बितेको वर्ष कस्तो रह्यो,
हजुर, अब जुन पिङ्गल नाम गरेको संवत्सर 2080 थियो, यो यसको समीक्षा छोटकरीमा गर्नुपर्दा हामीहरूले पछिल्लो संवादमा पनि अथवा 2080 को सुरुवातमा पनि त्यति सुखद छैन नेपाल र नेपालीको लागि। राजनीति वृत्तमा यसले निकै उथलपुथलको स्थितिहरू ल्याउनेछ र स्थिर सरकारको र स्थिर राजनीतिको अभाव सधैँ खड्किनेछ र धेरैजना मान्छेहरूलाई दण्डित गर्नेछ। अदालती केसहरू, मुद्दाहरू यस्ता निस्किनेछन् जो इतिहासमा रेकर्ड कायम गर्नेछ भनेर हामीले दर्शक महानुभावहरूलाई हजुरकै कार्यक्रमको माध्यमबाट पनि हामीले जानकारी गराएका थियौँ र विभिन्न उसमा पनि करिब करिब त्यो हाम्रो अगाडिपट्टि त्यो परिदृश्य देशले त्यति एप्रिसिएट गर्नुपर्ने वर्ष 2080 रहेन, दुःखद नै मान्नुपर्छ। आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, विकासको दृष्टिकोणबाट, कुनै पनि एङ्गलबाट हेर्दा 2080लाई हामीले सुखद रूपमा स्मरण गर्ने अवस्था त्यति रहेन।
के कारणले 2080 सुखद बन्न सकेन जस्तो लाग्छ?
होइन, यो कारण त सबै कुरोहरू हामीहरूले कारण र कर्ताको अलग अलग एउटा परिभाषा हुन्छ। कारण केही हुनसक्छ, त्यसको कर्ता अलग बनिदिन सक्छ, तर मेन त ग्रहहरूको जुन म एउटा ज्योतिष भएको हुनाले, ज्योतिष विधाको विद्यार्थी भएको हुनाले ज्योतिषीय दृष्टिकोणबाट नै हामीले यो ग्रहहरूको प्रभाव भनेको अर्बिटमा जब यो ग्रहहरूको ग्यालेक्सीको प्रभाव हुन्छ, हाम्रो यस धरतीमा पर्ने प्रभावहरू भनेको 11वटा ग्रह, त्यसमा पनि हाम्रो चाहिँ 11वटा ग्रह नेप्चुन र प्लुटोलाई हाम्रो एसियन क्षेत्रबाट हेरिँदैन, त्यति हाम्रो नवग्रहहरू छन्। नवग्रहकै प्रभावबाट जीवन र जगतमा ब्रह्माण्डमा पर्ने प्रभाव र हाम्रो यस ब्रह्माण्डमा प्रत्यक्ष रूपमा पर्ने प्रभाव त ग्रहको नै हो। अनि यहाँ त्यसले नै गर्ने घटना परिघटनाहरू जे जति हुन्छन् त्यो ग्रहकै प्रभावद्वारा घट्छ। पात्र कोही पनि बनोस्, कारण कोही पनि बनोस्, तर त्यो घट्न पर्ने अवश्य हुनुपर्ने चिजहरू भएरै छोड्छ र ग्रहको गुण स्वभाव अनुसारको प्रभाव धरतीमा रहन्छ।
अब यहाँले भन्नुभयो राजनीतिक हिसाबले, सुशासनका हिसाबले सन्तोषजनक पनि हुन सकेन, दुखद नै रह्यो। धार्मिक र सांस्कृतिक हिसाबले कस्तो रह्यो?
यो सबै चिज नै विवादित रह्यो। धार्मिक क्षेत्र पनि विवादबाट मुक्त रहन सकेन। धार्मिक इस्युहरू, धर्मचारीहरूको कारण विविध प्रकारका, अब यस्तो धर्ममाथि यो त कलिको गुण र स्वभाव नै हो। हामी कलि प्रथम चरणमा नै छौँ। धर्ममाथि, संस्कारमाथि, संस्कृतिमाथि निरन्तर प्रहार यो त रहन्छ नै, अगाडिसम्म रहन्छ। यो सनातनमाथिको प्रहार रहन्छ, कलिको पहिलो गुण नै यही हो। अनि यो हुन्छ। अनि त्यस अन्तर्गत पनि यो पछिल्लो जुन हाम्रो 80 साल थियो, यो वर्षलाई हामीले निहारेर हेर्ने हो भने धर्मान्तरणको जुन रेसियो छ त्यो धर्ममा विवाद र धर्मान्तरणको रेसियोलाई र धर्म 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 बिचको टकराव र विवाद इस्युहरूको पनि हेर्दाखेरि चरम उत्कर्षमा नै रह्यो भन्नुपर्छ,
अब बितेको वर्ष सुखद रहेन, राम्रो पनि रहेन, हरेक दृष्टिकोणले पोजिटिभ हुन सकेन भन्ने पीडादायी नै रह्यो भने अब 2081 लागेको छ, अब यो नयाँ वर्ष कस्तो हुने देखिन्छ?
पीडादायी नै रह्यो। हजुर, अब मैले हुन त फेरि यो यस्तै किसिमको कुराहरू 2072 सालमा पनि मैले बोलेको थिएँ र अनि त्यति बेला धेरै ठाउँबाट यस्तो आतङ्कित भविष्यवाणी गर्यो फल्नाले राष्ट्रिय टेलिभिजनहरूबाट भन्ने कुरो पनि आएको थियो। आखिरी सुरुमा नै यो घटना परिघटनाहरू त 72 साल नेपालको लागि असाध्यै क्षतिको वर्ष रह्यो। त्यसै गरी यो 2081 साल पनि वितण्डको वर्ष भन्छु मैले, वितण्डको वर्ष, यो असाध्यै ठुलो क्षतिको वर्ष, प्राकृतिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा अनि युद्धमय स्थितिहरू यो वर्ष पुरै वर्षभरि नै त्यो मैले देखेको छु। वर्षको प्रारम्भ नै जुन छ, प्रारम्भ जुन भएको छ, यो शनिश्चरी सङ्क्रान्ति छ, शनिबार सङ्क्रान्ति परेको छ र 5 शनिबार घटित हुँदैछ यो वैशाखको महिनामा नै। अनि संवत्सरको सुरुवात जुन छ, संवत्सरको 27 गतेबाट संवत्सर यो कालयुक्त नाम गरेको संवत्सरको प्रारम्भ भएको छ। यो वर्षको नाम हाम्रो चाहिँ यो एकादश उसको चाहिँ 52औं संवत्सर हो यो। अनि 60 संवत्सर मध्ये 52औं संवत्सरको पालो छ अहिले 2081 साल अहिले जुन चल्दैछ। अनि यो चाहिँ यसको नाम छ कालीयुक्त नाम गरेको संवत्सर। अनि यो चाहिँ चैत्र शुक्ल प्रतिपदाको सृष्टिको, ब्रह्माजीले सृष्टिको प्रारम्भ गरेको दिनलाई यो संवत्सरको सुरुवात भनेर हामी यसरी भनिन्छ। चैत्र शुक्ल प्रतिपदाको दिन भगवान ब्रह्माजीले चाहिँ सृष्टिको सुरुवात प्रारम्भ गर्नुभएको दिनलाई हामी नयाँ संवतको रूपमा चाहिँ लिन्छौँ। र त्यो चैत्र नवरात्र प्रतिपदाको दिन मङ्गलबार परेको छ संवत्सरको सुरुवात। मङ्गल अग्निकारक हो, युद्धकारक हो अनि नेपालको लागि असाध्यै धेरै प्रभाव पार्ने ग्रह मङ्गल हो, नेपालको लर्ड हो मङ्गल।
के के कारणले त्यस्तो प्रभाव पार्ने?
अनि त्यो कारण के छ भन्नु होला नि, हरेक अब जस्तो सपोज मान्नुहोस् कि मेष राशिको अधिपति मङ्गल हो, वृश्चिक राशिको अधिपति मङ्गल हो, अनि नेपालको वृश्चिक राशि हो, वृश्चिक राशिको स्वामी भनेर जो लर्ड भनिन्छ त्यो मङ्गल हो। अनि नेपालको अधिपति मङ्गल यो वर्ष राजा छ, नेपालको अधिपति मङ्गल राजाको पोस्टमा छ। यो उग्र, अति उग्र ग्रह हो। अनि मन्त्रीको पद छ, ग्रहमण्डलमा पनि सौर्यमण्डलमा 10 दिकको 10 दिशाको चाहिँ 10वटा दिक्पालहरू भए जस्तै 10वटा क्षेत्रहरू सौर्यमण्डलमा पनि मन्त्रीमण्डल हुन्छ। अनि त्यो 10वटा क्षेत्रहरू ग्रहहरूले चाहिँ यसरी विभाजित गरेका हुन्छ कि राजा मन्त्रीदेखि लिएर गएर रसेस ससेसदेखि फल रस दुध अन्नादि वर्षादि यिनका देवताहरू अधिपतिहरू हुन्छन्, तोकिएको हुन्छ। जसरी हाम्रो यहाँ नियुक्ति हुन्छ त्यसरी नै यो ब्रह्माण्ड चलाउनको लागि नियुक्ति हुन्छ ग्रहहरूको। अनि त्यसमा शनि मन्त्रीको पदमा अनि राजाको पदमा मङ्गल नै छन्, मङ्गल आसीन छन्। तर यहाँनिर फेरि के छ भन्नु होला भने शनि पश्चिमाधिपति, पश्चिमको अधिपति हो शनिदेव, मङ्गल दक्षिणको अधिपति हो। अनि यहाँनिर मङ्गल अग्निकारक हो, शनि वायुकारक हो। आगो र हावाको सम्मिश्रण कस्तो हुन्छ? आगोलाई बौलाउनको लागि हावा चाहिन्छ, हावा नभइकन आगो बौलाउँदैन। आगो शक्तिशाली कतिखेर हुन्छ भने जब हावाको झोका त्यसमा पर्छ, प्रभाव त्यसमा पर्छ। त्यसले गर्दा यहाँ शनि मन्त्रीको पदमा बसेर मेष, सिंह र वृश्चिक राशिलाई दृष्टि गरिराखेको छ। शनिका तिनवटा दृष्टिहरू हुन्छन्। अनि यहाँ मेष राशिमा तेस्रो नीच दृष्टि राखिराखेको छ शनिले, सिंह राशिमा सप्तम पूर्ण दृष्टि राखिराखेको छ भने वृश्चिक राशिमा दशौं दृष्टि गरिराखेको छ। अनि दशौंको अधिपति मङ्गल दशौं भावमा फेरि उच्च पनि हुन्छ शनिको दशौं भावमा, अनि कालपुरुषको चाहिँ कुण्डलीमा। त्यसले गर्दा यहाँ बल, अग्निलाई बल वायुले दिइराखेको छ र उसले दृष्टि पनि गरिराखेको छ। त्यसले गर्दा यहाँ नेपालको लागि विशेष गरी यस भूमिको लागि अनि त्यसमा पनि पश्चिमा राष्ट्रहरूको लागि त अझै धेरै अनिष्ट, किनभने जुन अस्तिको सूर्यग्रहण थियो त्यो पश्चिमी राष्ट्रमा नै अमेरिका, क्यानाडा लगायतका देशहरूमा पूर्ण सूर्यग्रहण थियो, खग्रास सूर्यग्रहण थियो। त्यसको प्रभाव हाम्रो यो भूगोलमा भन्दा पनि उनीहरूमा अझै धेरै रहन्छ, 6 महिना त्यसको प्रत्यक्ष प्रभाव रहन्छ। अनि सुरुवाती जुन यहाँले भने जस्तै वर्षको आरम्भ जुन भएको छ, यो आरम्भको लक्षण नै ठिक छैन। त्यसमा पनि दुईटै गुरुहरू एउटै काल अवधिमा दैत्य गुरु शुक्र र देवगुरु बृहस्पति एउटै अवधिमा पनि यी दुईटै गुरुहरू अस्त रहन्छन्। भूगोलका तारा भनेर भनिन्छ, जुन प्रत्यक्ष रूपमा धन, ऐश्वर्य, वैभव, विद्या, बुद्धि, ज्ञान, चेतनाको अधिपति बृहस्पति र सौन्दर्य, ग्ल्यामर, सुख, शान्ति, समृद्धि, ऐश्वर्य, आर्थिक क्षेत्र, कला, कृति, गला, यी सम्पूर्ण चिज शिक्षा क्षेत्रदेखि हरेक चिजलाई प्रभाव पार्ने ग्रह भनेको शुक्र हो। भूगोलको तारा भनेर शुक्रलाई भनिन्छ। बृहस्पति चाहिँ सम्पूर्ण ग्रहमण्डलको अधिपति पनि हो। यो दुइटै अस्त हुनु पनि एकैचोटि अस्त हुनु भनेको असाध्य अनिष्टको सङ्केत हो
यो अनिष्टको सङ्केत राजनीति, प्रशासन र अन्य क्षेत्रमा पनि पर्छ कि कहाँनिर बढी देखिन्छ, जस्तो देशका लागि?
देशका लागि। अब यहाँ यो के भन्ने छ भने म अब धेरै त व्याख्या गर्न हामीसँग समय अपुग हुन सक्छ।
हजुर,
मोटामोटी तौरमा अब राजा मङ्गलको प्रभाव के हुन्छ त? कालयुक्त नाम गरेको पहिला त यो कालयुक्त नाम, यो वर्षको नाम छ कालयुक्त, जसको नामले नै हामी केही बुझ्न सक्छौँ, मिनिङ यो अर्थ लगाउन सक्छौँ। रोग वृद्धि
भने यो कालयुक्त वर्ष नेपालका लागि मात्रै कि विश्वका लागि?
होइन, सबै विश्वको लागि नेपाललाई विशेष प्रभाव रहन्छ।
त्यसो नेपाललाई कसरी विशेष प्रभाव नेपालमा पर्ने किन?
अझै विशेष प्रभाव नेपालको अधिपति मङ्गल भएको हुनाले।
अधिपति मङ्गल भएको हुनाले।
हजुर, अब यो कालयुक्त नाम गरेको संवत्सरको ज्योतिषशास्त्रमा के भनिएको छ? कालयुक्त नाम गरेको संवत्सर भयो भने के हुन्छ भने रोग वृद्धि प्रजायते कालयुक्ते विशेषतः, रोगमा वृद्धि हुन्छ, नयाँ रोगहरूको जन्म हुन्छ। त्यसपछि रोगवृद्धि प्रजायते कालयुक्ते विशेषतः राजयुद्धम भवेत् घोरम, राजयुद्धम भवेत् घोरम वृष्टि घोरा वरानने भनेर भनेको छ। यसमा चाहिँ यसको मतलब के हो भन्नु होला भने राजाहरू, शासकहरू युद्धमय अवस्थामा रहनेछन्। देश देशको बिचमा असाध्यै टकराव हुनेछ, नयाँ युद्धहरूको सुरुवात हुनेछ, नयाँ युद्धको प्रारम्भ हुनेछ।
त्यो विदेशमा विश्वमा त त्यस्तो हुनेछ, तर हाम्रो नेपालमा त त्यस्तो युद्धको सम्भावना त छैन नि।
अनि युद्धको सम्भावना, युद्ध हाम्रो बाह्य युद्धको सम्भावना कम होला, हाम्रो आन्तरिक युद्ध त यति धेरै छ, अझै यो अग्नितुल्य भएर यसले भुमरी ल्याउँछ।
भनेपछि आन्तरिक द्वन्द्व भन्नु पर्यो।
द्वन्द्व, यसलाई आन्तरिक हाम्रो भित्री जुन कटाक्षको अवस्थाहरू राजनीतिक विरुद्धमा, सामाजिक उसमा यो अझै धेरै यसले चाहिँ भित्री गृहयुद्धको स्थितिहरू यस्तै ग्रह भावेला सुरु हुन्छ त। वर्ग वर्गको बिचमा, सम्प्रदाय सम्प्रदायको बिचमा, दल दलको बिचमा, क्षेत्र क्षेत्रको बिचमा विभिन्न किसिमका उ रहन्छ। अनि राजयुद्धम भवेत घोरम भन्ने छ। राजाहरू चाहिँ अब विभिन्न घोर युद्ध अथवा राजनीतिका यी उसमा रणनीतिक उसमा रहन्छन्। वृष्टिर घोरा वरानने भनेर भनेको छ। कस्तो हुन्छ भने यसले चाहिँ असाध्यै कुनै ठाउँमा चाहिँ असाध्यै धेरै वर्षात गराउँछ, कुनै ठाउँमा अतिवृष्टि र अल्पवृष्टि गराइदिन्छ, कुनै ठाउँमा सुक्खा, कुनै ठाउँमा वर्षातको कारणबाट, बाढीहरूको कारणबाट ठुलो जनधनको क्षति हुने गराउँछ। अब यसमा त्यसै गरी मङ्गल राजा भएको फल शास्त्रले, ज्योतिष शास्त्रले के भन्छ भने मङ्गल जुन वर्ष राजा छ, यो त भयो कालयुक्त नाम गरेको संवत्सरको मैले यहाँलाई जानकारी गराएँ। अब मङ्गल राजा भएको वर्ष के हुन्छ त पृथ्वीमा भने अग्नि तस्कर रोगाढ्यो, अग्नि तस्कर रोगाढ्यो नृप विग्रह दायक। नृप भनेको राजा भयो, विग्रहदायक छत्रभङ्ग आदिको सरकार बन्ने ऊ हुने, अनि राजाहरूलाई ठुलो कष्ट हुने, शासकहरूलाई ठुलो कष्ट हुने।
राजा भनेको शासकमा गन्ने, जो शासक भए पनि।
शासकमा हामीले अहिले त अब जो शासक भए पनि, जो शासक भए राज्य सञ्चालन गर्नेलाई राजा भन्ने हिजोको शास्त्रीय हाम्रो परम्परा हो।
भनेपछि शासन गर्ने शासकहरूलाई सजिलो छैन।
राज्य भनेको अस्थिर शासकहरूलाई कष्ट हुन्छ, सजिलो छैन। अनि गतशस्य बहु ब्यालो भौमाब्दो बालहा भृशम भनेर भनेको छ। बच्चाहरूमा असाध्यै डरलाग्दो रोगहरू, बालकहरूमा र वृद्धहरूमा डरलाग्दा किसिमका रोगहरू र बालकहरूको मृत्युको रेट बढ्नेछ र वृद्धहरूको पनि त्यस्ता रोगहरू आउनेछन् जसले वृद्ध र बालकलाई टार्गेट गर्नेछ, यो भनिएको छ। यो चाहिँ मङ्गल राजा हुँदाको है हजुर। अब
अनि त्यो मङ्गल राजा त्यो 81 सालभरि रहन्छ कि भरि नै रहन्छ?
भरि नै रहन्छ, यो संवत्सरभरि नै रहन्छ, एउटा वर्षभरि नै उसको काल अवधि रहन्छ। अब शनिको के भनिएको छ त भने रविसुते यति मन्त्रिणी पार्थिव विनयम संरहति बहु दुःखदा, अनि न जलदा जलदा जनतापदा जनपदेशु सुखम न धनम क्वचित। अनि यसले चाहिँ के भन्छ भन्नु होला भने शनि मन्त्री हुँदाखेरिको अवस्थामा पनि जनतामा प्रजामा हाहाकारको अवस्थाहरू हुन सक्छ। अनि यसमा धनधान्यको अभाव हुनेछ, आर्थिक रूपमा महँगाई असाध्यै बढ्नेछ, अनि धनधान्यहरूको आर्थिक क्षेत्र असाध्यै असन्तुलित रहनेछ, जसको कारणबाट प्रजामा अशान्तिको स्थितिहरू देखिनेछ भनेर भनेको छ।
त्यो त जस्तो अहिले बितेको वर्ष पनि आर्थिक सङ्कट, भ्रष्टाचार, कुशासनले गर्दा जनतामा एक खालको वितृष्णा असाध्यै बढ्यो।
यस्तो करिब यस्तै रह्यो, त्योभन्दा त्यो त रह्यो, वितृष्णा असाध्य छ, असाध्य छ,
अब यो 2081मा हामीले भन्छौँ नि नयाँ वर्षको शुभकामना, एकदम उत्तरोत्तर प्रगति होस्, नयाँ वर्षले सबैलाई उन्नति गरोस्, देशको पनि उन्नति गरोस्, राजनीतिज्ञहरूमा पनि दिमाग अलि फ्रेस भएर आओस्, सुशासन गर्ने क्षमता बढोस्, उच्च अधिकारीहरूमा त्यो अनुसारको सुशासनको मनोबल बढोस् भनेर एक आपसमा शुभकामना हामीले दिइरहेछौँ।
आदान प्रदान गरिन्छ, दिइरहेको छ,
यो वैशाखभरि त दिइ नै रहन्छौँ, र पनि त्यो दिएर मात्र नहुने भयो।
दिइरहन्छ हजुर,
हाम्रो त्यो मङ्गलहरू यस्ता कष्टदायी देखिए, त्यो कष्टदायी देखिएका मङ्गलहरूले साँच्चै प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा पनि छ नि। फेरि
छ, पार्छ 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 अवश्य।
पार्छ,
ज्योतिषशास्त्र भनेको एउटा पराविज्ञान हो। जीवन र जगत हामीले यसलाई माने पनि नमाने पनि विज्ञान आफ्नो ठाउँमा गतिशील रहन्छ। अनि यहाँ विभिन्न किसिमको हुनसक्छ, म प्रयोगकर्ता अथवा ज्योतिषशास्त्रको व्याख्या गर्ने होला, म ज्योतिष आचार्य बनेर मेरो ज्ञानमा, विवेकमा, चेतनामा कहीँ कमी अपूर्णता रहन सक्छ, तर ज्योतिषशास्त्र आफैमा एउटा पूर्ण र यो सम्पूर्ण षट्शास्त्रको चक्षु भनिएको छ, यसलाई षट्शास्त्रको आँखा भनिएको छ। जन्मदेखि मृत्युसम्म हजुरको देह त्याग्दाको बेलामा पनि कुन नक्षत्र र तिथि पर्यो भनेर हामीले तर्पण पिण्ड आदिको लागि, वार्षिकीको लागि त्यो हेर्छौँ भने जन्मदा कुन नक्षत्रमा जन्मियो र कस्तो छ भनेर जन्मदेखि मृत्युसम्म यसको चाहिँ प्रभाव हाम्रो ज्योतिषशास्त्रले अन्य शास्त्रहरूलाई डोर्याइराखेको छ। अनि यो आँखा हो, अन्य शास्त्रलाई बाटो बिराउँछ कि भनेर डोर्याउने शास्त्र हो, यो पराविज्ञान हो। अनि त्यो ममा अल्पता रह्यो भने मेरो व्यक्तिगत दोष हुनसक्छ त्यसमा। यो आफैमा पूर्ण शास्त्र हो, यो पूर्ण विज्ञान हो। त्यसैले गर्दा यसमा कतैतिर म व्याख्याताको बिचमा अथवा व्याख्याकारको रूपमा मेरोमा त्रुटि रहन सक्छ, त्यो दोष मैले लिन पर्ला। अनि तर शास्त्रमा त्रुटि छैन, शास्त्रले भनेको चिज भएरै छोड्छ, अवश्यमेव हुन्छ,
भएरै छोड्छ।
भएरै छोड्छ।
अब पोजिटिभ हजुर
कामना र यहाँले अघि भन्नुभएको थियो हामी शुभकामनाहरू मैले उ गरेँ हजुरलाई, सरी, जस्तो कामना हामी सद्भाव राख्दैछौँ, शुभकामना आदान प्रदान गर्दैछौँ भन्दा कामना र सदिच्छा प्रार्थनाले पनि केही हद तक काम गर्छ। हामी कामना गरौँ राष्ट्रदेव पशुपतिनाथसँग, मुक्तिनाथ भगवानको भूमि हो, हाम्रो देवभूमि हो। नेपाल जननीम वन्दे वसुधाम धर्मधारिणीम सर्वतीर्थमयी शान्तम भूवैकुण्ठ स्वरूपिणीम। नेपाल आमा आफैमा पृथ्वीमा रहेका भूवैकुण्ठ मध्येमा एक भूवैकुण्ठ हुन् भनेर शास्त्रले व्याख्या गरेको छ। अनि यी भूवैकुण्ठलाई पनि नरकतुल्य तुल्याउने बनाउने त हामी नै रहेछौँ, मानिस नै रहेछौँ, यहाँ बस्ने होला। र आज देश आक्रान्त छ, पीडामा छ, तर पनि राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथको देश भएको हुनाले, विभिन्न पवित्र नदीहरूको र देवभूमि भएको हुनाले भगवानको कृपा करुणा हाम्रो देशमाथि रहिरहेको छ। हामी कामना सबै गरौँ र ठुलो क्षति हामीहरूले र नेपालले बेहोर्न नपरोस्, यो कामना हजुर हामी सबैले गरौँ, गरिराखेका छौँ, गरिरहनेछौँ हामी।
गरिरहेछौँ, गर्न पनि सक्छ। जस्तो यहाँ एकजना प्रतिष्ठित ज्योतिष आचार्य रुद्रनाथ अधिकारी सबैले चिन्छन्, परिचित हुनुहुन्छ। यहाँले गरेको भविष्यवाणी अथवा अन्य ज्योतिषीय दृष्टिकोणले जुन व्याख्या गर्ने गरिन्छ त्यो भविष्यवाणी मिल्छ नै भन्ने के हुन्छ?
अब यो त आज 2068 सालदेखि म नेपालमा छु र मैले विभिन्न कालखण्डमा 68 सालमा मैले त्यतिखेरको संवैधानिक सरकार बनेको थियो हाम्रो, त्यतिखेरको बिचमा पनि मैले राष्ट्रिय भविष्यवाणी गरेको छु। जनता जनार्दन दर्शक महानुभावहरूले त्यसलाई मूल्याङ्कन गर्नुभयो होला, यहाँहरू जस्तै पत्रकार मित्रहरूले, मिडिया जगतले पनि मूल्याङ्कन गरेको होला। पहिलो कार्यकालमा संविधान जारी हुँदै हुँदैन भनेर मैले त्यो भनेको थिएँ र दोस्रो कार्यकालमा नै संविधान जारी भयो। संविधान जन्मिँदाको बेलामा विवादित संविधान जन्मियो, क्यान्सर लागेको छोरो जन्मियो, कतिन्जेल पालन पोषण गर्ने हो यो छोरोको लागि, यो अनिश्चित छ भनेर मैले यो समयले बताउला भनेर भने। जुन दिनमा संविधान जारी भयो त्यो दिनको कुण्डली पनि मैले कुण्डली बनाएरै मैले चाहिँ सार्वजनिक गरेको छु। त्यसपछि अहिलेसम्म यो हजुरको चाहिँ हाम्रो उसको अब यहाँले प्रसङ्ग उठाउनुभयो जुन शरणार्थीको हाम्रो भुटानी शरणार्थीको नक्कली भुटानी शरणार्थीको काण्ड निस्क्यो, त्यसमा कैयौँ मान्छेहरू जेल जानुभयो।
नक्कली भुटानी शरणार्थी।
अनि मैले यहाँ धेरै विशिष्ट व्यक्तिहरूको लागि विशेष जेल बनाएर राखेँ भन्छ, धेरैजना जाँदैछन्, लर्को लाग्छ, अदालतलाई ठेकी साध्य हुँदैन भनेर भनेकै थिएँ। अनि त्यो चिजहरू मैले त्यो एक महिना पहिले 24 गते टुङ्गिन्छ सबैजना जेल जान्छन् भनेर मैले भनेको थिएँ। 24 गते फैसला आउँछ सबैजना जेल जान्छन् भनेर एक महिना पहिले भनेको थिएँ। 24 गते नै फैसला भयो, सबैजना जेल जानुभयो, जतिजना समातिनु भएको थियो सबैजना जेल जानुभयो। त्यसपछि आएर जुन बालुवाटार काण्ड आयो त्यसमा मैले 13 गते फैसला आउँछ कोही पनि जेल जाँदैन भनेर मैले बोलेकै थिएँ, होइन? अहिले पनि मिडियामा छन् ती चिजहरू, मेरो युट्युब च्यानलमा छ, मैले बोलेको थिएँ। त्यसै गरी मैले त ग्रहहरूको स्थिति हेर्ने, कसैलाई मैले यो सरकार फागुन 23 गतेभित्रमा प्रचण्डसँग यो गठबन्धन टुटिसक्छ, सरकार परिवर्तन हुन्छ भनेको थिएँ, 21 गते चेन्ज भयो। अब यो त ज्योतिषको बाणी हो हजुर, ज्योतिषशास्त्र हो। मैले त त्यसरी बोलेँ, हेरिसियो मेरो उसमा एक महिना पहिला नै मैले त्यो हालेको थिएँ
अब अहिले अर्को समीकरण बनेको छ, यो सरकारको के छ नि अवस्था?
हजुर। यो सरकारको अब धेरै अब मैले यहाँ भन्न पर्दाखेरि वैशाख 16 गतेदेखि असार 24 गतेभित्र यो समय टिपेर म सबै दर्शकहरूले नोट गरेर राख्दा नि हुन्छ। यो समय नेपालको लागि अनिष्ट समय, नेपालको राजनीतिविदको लागि अनिष्ट समय। अनि त्यसपछि त्यसमा पनि वैशाख 25 गतेदेखि यो चाहिँ जुन जेठ 18 गतेसम्मको समय जुन छ, यो समयलाई चाहिँ विशेष प्रभावकारी समयको रूपमा सबैले लिनुभयो भने हुन्छ। यही बिचमा यो समीकरण पुनः बदलिन सक्छ,
भनेपछि असारसम्म यो सरकार बदलिसक्छ, प्रचण्डको जेठ 18सम्म
जेठ 18सम्म हजुर, जेठ 18सम्म एउटा नयाँ समीकरण बन्छ। यसले कोर्स पुरा गर्दाखेरि असारको चाहिँ 24 गतेसम्ममा नयाँ सरकारले शपथ लिइसक्छ होला,
लिइसक्छ। नेतृत्व पनि चेन्ज हुन्छ कि समीकरण गठबन्धन मात्र चेन्ज हुन्छ?
अब यो कस्तो कठिन कुरो भन्नुभयो हजुरले। अब यहाँ राजनीतिबाट प्रभावित रहेको अथवा कसैमा यो मैले भन्दा ठिक हुन्थ्यो कि हुँदैन थियो, मैले ग्रहको दृष्टिकोणबाट भन्ने हो। यहाँनिर यो हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ, वर्तमान अवस्था उहाँको मिथुन राशि रहेको छ, उहाँको लागि त्यति धेरै राम्रो छैन यो समय। अनि अगाडिपट्टि गएर अब मैले भन्नुपर्दाखेरि उहाँको र अब यहाँ कुम्भ राशि, मकर राशि, कुम्भ राशि र मीन राशि तिनवटालाई साढे साती छ, तिनवटालाई साढे साती छ, तिनवटा राशिलाई मकर, कुम्भ, मीन तिनवटालाई साढे साती छ।
मकर मकर
शेरबहादुर देउवाज्यूको कुम्भ राशि छ, केपी ओलीजीको मकर राशि छ। तर मकर राशिमा उहाँको चाहिँ शनिको र मङ्गलको कम्बिनेसन अलिकति मजबुत छ यहाँनिर। त्यसले गर्दाखेरि मैले करिब 2025सम्मको ग्यामर बिचमा जसले जो जसले तुरुप जहाँ जहाँ लगाए पनि शक्तिको केन्द्रमा त केपीजी नै रहनुहुन्छ भनेर सन् 2025सम्म उहाँ नै आखिरी खेलाडी हो भनेर मैले त्यतिखेर बोलेको थिएँ। केपीको नुन खाएछ भनेर धेरैले चाहिँ अब त्यहाँ भन्नुभयो, मैले त ग्रहको अवस्थालाई भन्ने हो। अनि यहाँ एउटा अवस्था त्यो मैले अलिकता देखेको छु। अनि यो समय जुन छ नि, यो दुइटै गुरुहरू मैले के को आधारमा, सोलरको आधारमा भनेको छु, ग्रहहरूको गतिको आधारमा भनेको छु। दुइटै देवगुरु बृहस्पति र दैत्यगुरु शुक्रको दुइटैको अस्तकाल जुन छ यो राजनीतिको लागि कठिनतम समय हो र यसले भूगोलमा उथलपुथल हाम्रो देशमा त बनाउँछै बनाउँछ, यसले अन्यत्र पनि धेरै राजनीति छत्रभङ्ग, युद्धको अवस्थाहरू र धेरै हाहाकार र नयाँ प्रकृतिका बिमारीहरू, रोगहरूको उत्पत्ति पनि यही काल अवधिमा हुनेछ र जनता जनार्दनमा र जगतमा यसले प्रभाव पार्नेछ।
भनेपछि ज्योतिषीय दृष्टिकोण, ज्योतिष आचार्यको र दर्शनका आधारमा हेर्ने हो भने वर्तमान सरकारको यो अथवा गठबन्धन असारभन्दा उता जाँदैन।
जाँदैन, मैले देखाएको छैन। र मैले त यो सरकार जब उता भङ्ग भयो नि, यो उता शेरबहादुरजीको कङ्ग्रेससँगको जुन तालमेल भङ्ग भएर ऊ भयो, त्यतिखेर तुरुन्तै एउटा मेरै च्यानलबाट, रुद्रनाथ अधिकारी मेरो च्यानलबाटै हालेको छु, यो सरकारको आयु कति भनेर भनेको छु। हुनसक्छ देश अब आउने मङ्सिरबाट उता देश हुनसक्छ मध्यवधिमा जान सक्छ। राष्ट्रले एउटा कोर्स चेन्ज गर्छ, राष्ट्रले एउटा कोर्स नै चेन्ज गर्नुपर्छ।
मध्यावधिमा जानका लागि त संविधानले सहज बाटो दिएको छ, सहज बाटो दिएको छैन।
यसलाई सहज बना छैन,
त्यसले गर्दा हङ पार्लियामेन्ट गठबन्धन चेन्ज हुँदै जान सक्छ, त्यो त संविधानले।
सक्छ, तर यही भयो भने संविधान भनेको यस्तो दस्तावेज हो जो परिवर्तनशील छ। देशले आवश्यकता, पोलिटिक्सले, यही देशका हाम्रा राजनीतिज्ञहरूले यसलाई चाहिँ महसुस गर्नुभयो, अनुभूत गर्नुभयो भने यसलाई चेन्ज गरेर नि लैजान सक्नुहुन्छ। किनभने अस्थिरता जुन 60-40 को संविधान बनेको छ, हाम्रो चुनावी संहिता जुन बनेको छ, जुन प्रणाली हामीले स्थापित गरिएको छ, त्यो नै गलत छ।
अब अहिले पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र यादव, रवि लामिछाने सहितको यो गठबन्धन बनेको छ।
रवि लामिछाने गठबन्धन, हजुर हजुर हजुर।
यी नेताहरूको ग्रह राशि सबैभन्दा नेगेटिभ कसको छ, पोजिटिभ कसको छ? जस्तो भनौँ न, प्रचण्डको कस्तो छ?
प्रचण्डजीको लागि अब अगाडि सहज छैन।
तर उहाँले त आफूलाई अप्ठ्यारो पराउने उथल पुथल ल्याइदिन्छु भन्नुहुन्छ नि।
हो त, आजसम्म उहाँले जहाँ टेक्नु भएको छ त्यहाँ उथलपुथलै त भएको छैन। उथलपुथलको नाम प्रचण्ड, प्रचण्डको नाम उथलपुथल हो। मैले भन्नुपर्दा चाहिँ उहाँले सही भन्नुभएको छ, त्यो आफ्नो विश्लेषण एकदम सठिक गर्नुभएको छ उहाँले।
भनेपछि त त्यो उथल पुथल पोजिटिभका लागि कि नेगेटिभका लागि?
आजसम्म हामीले पोजिटिभ कहाँनिर केलाई चाहिँ सोच्ने, पोजिटिभ केलाई सोच्ने। तर मैले कुनै समय यहाँ भनेको थिएँ, प्रचण्डजीले धेरैलाई गुण लगाउँदै अब्जस पाउँदै गर्नुभएको छ। गुण त धेरैलाई लाउनु भयो नि उहाँले। संविधान बनेदेखि उहाँले गुण लगाएको त धेरैलाई छ, धेरैलाई प्रधानमन्त्री बनाउनु भयो उहाँले, होइन?
बनाउँछु पनि भन्नुहुन्छ तर फेरि पछि धोका पनि दिनुहुन्छ भन्ने पनि छ,
भत्काउने पनि उहाँ नै हो के, भत्काउने पनि उहाँ नै हो। अनि त्यसले गर्दाखेरि न उहाँले गुण लगाएकाले उहाँलाई जस दिन्छन्, अनि उहाँ एउटा त्यस्तो किसिमको पात्र हो जहिले पनि एउटा उसको चाहिँ शीर्ष स्थानमा, वाद प्रतिवाद र विवादको शीर्ष स्थानमा उहाँ चर्चाको विषयमा चाहिँ सधैँ रहनुहुन्छ। तर जति जे गरे पनि अबको समय सबैभन्दा समय भगवान हो, समय बलवान हो, अनि समयले दिन्छ र लिन्छ दुइटै स्वीकार्नुपर्छ। समयले दिएको चिजलाई नै ग्रहण गर्नुपर्छ, समयले लिँदा पनि सहनुपर्छ। अब समय उहाँको त्यति अनुकूलित मैले अलि देखाएको छैन, नेगेटिभ छ।
नेगेटिभ छ। केपी ओलीको
केपी ओलीजीको अबको उत्रिँदो साढे साती पाउमा खुट्टामा पुगेको छ र शनिको स्थिति मजबुत छ। उहाँको फागुन 11 गतेको जुन मैले उहाँको कुण्डली अनुसार मैले उ गरेको छु, यही खबाट नै उहाँको नाम निस्किन्छ। अनि त्यसले गर्दाखेरि उहाँको त्यो कुण्डलीको स्थिति अब मजबुतीतिर उकालो हुँदैछ,
भनेपछि प्रधानमन्त्री हुने पालो उहाँको जस्तो छ।
सम्भावना मानौँ, त्यो सङ्केत मैले चाहिँ देखाएको छु।
अनि प्रचण्डले उथल पुथल नल्याए त हो नि।
अनि ल्याए पनि उथलपुथल त अब त्यस्तै भइहाल्छ, पहिला नै भयो अब नि हुन्छ, यी ऊहरू रहिरहन्छन्।
अनि शेरबहादुर देउवा
शेरबहादुर देउबाजीलाई केही समय मैले आफूले भन्नुपर्दा चाहिँ उहाँको मध्य साढे साती छातीमा छ, अनि उहाँले केही समय विश्राम गर्दा नै राम्रो।
विश्राम लिँदा नै न सरकारमा पार्टी गयो भने पनि उहाँ आफूले नेतृत्व गर्छु भनेर नजाँदा उहाँको उचाइ राम्रो रहन्छ।
सरकारमा नजाने, जान नदिन पनि त सक्छ नि, पार्टीभित्रै पनि विवाद छ।
त्यही त नि, रहन सक्छ, रहन सक्छ उहाँको चान्स। मैले त पाँचौँ पटकभन्दा कैयौँ ज्योतिषहरूले 7 पटक प्रधानमन्त्री हुने भनेर भन्नुभयो, मैले चाहिँ 5 पटकभन्दा शेरबहादुरजीको छैन, यो अन्तिम हो भनेर मैले यो चाहिँ हाम्रो पछिल्लो चुनावमा जतिखेर बन्दै थियो सरकार त्यतिखेर मैले राष्ट्रिय टेलिभिजनबाट नै उहाँको चाहिँ अन्तिम हो, मैले देखाएको छैन भनेर भने।
भनेपछि अब प्रधानमन्त्री हुने योग शेरबहादुर देउवामा छैन।
मैले चाहिँ त्यति देखाएको छैन, किनभने अब अगाडिपट्टि मध्य साढे साती छ, अन्त्य साढे सातीको समयमा पुकिन्जेलसम्म पनि शनि उहाँको लागि प्रतिकूल नै देखाएको छु मैले। त्यसले गर्दाखेरि अब उमेरको हिसाबले हरेक चिजले पार्टीभित्रैको उसले र अहिलेको प्रणालीले पनि शेरबहादुरजीलाई, अनि शेरबहादुरजी जहिले पनि विकल्पको प्रधानमन्त्री हुनुभयो, जहिले पनि वैकल्पिक प्रधानमन्त्री हुनुभयो नि उहाँ। अनि त्यसैले गर्दाखेरि अब विकल्पको रूपमा उहाँ रहनभन्दा उहाँ एउटा सम्मानजनक ऊबाट पार्टीको राष्ट्रको एउटा अभिभावक राजनीतिक क्षेत्रको चाहिँ त्यो हिसाबले उहाँले उ गर्नुभयो भने उहाँको साख असाध्यै धेरै उचाइमा पनि पुग्नुभयो विभिन्न
जस्तो अहिलेको गठबन्धनमा खास गरी प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल यी तिनजना बिचमा आलो पालो गरेर जाने भन्ने पनि छ।
हजुर हजुर हजुर
हुन त यहाँले भन्नुभयो असारभन्दा उता यो गठबन्धन नै जाँदैन भनेपछि आलो पालो पर्खिन पनि नपर्ने होला,
धेरै ऊ नहोला,
सम्भावना कम देखियो।
कम छ।
यो भित्रको माधव नेपालको
माधव नेपालजीको पनि प्रचलित नाम र उहाँको डकुमेन्ट्री नामबाट हेर्दाखेरि उहाँको पनि सिंह हो, सिंहमा पनि शनिको दृष्टि छ। अनि उहाँको मैले अन्य लिडरहरूको जसरी शेरबहादुरजीको, केपीजीको, प्रचण्डजीको कुण्डलीहरू मैले राम्रोसँग अध्ययन गरेको छु, झलनाथजीको पनि गरेको छु। मैले उहाँको चाहिँ यथार्थ जुन उसहरूमा पाइन्छ त्यो मैले उहाँको कुण्डली त्यति प्राप्त गरेको छैन माधव नेपालजीको। तर राशिको जुन अहिलेको गोचरीय प्रभाव हो यसको हिसाबले हेर्दाखेरि उहाँको पनि जस पाउने र त्यो उसमा पुर्याउने छैन, शनिको दृष्टि छ उहाँको राशिमा। अनि त्यसले गर्दा सिंह राशिमा उहाँको प्रचलित नामबाटै राज्यमा चिनिएको नाम जुन छ त्योबाट त्यसबाट पनि पूर्ण रूपमा प्रभाव हुन्छ। अनि त्यसले गर्दा त्यहाँ पनि शनिको दृष्टि रहेको हुनाले मैले उहाँको लागि नै सुखद राजनीति अवतरण देखाएको छैन।
छैन। अब सँगसँगै गठबन्धनमा रहेका विकल्पको रूपमा आएका भन्ने छ नि, रवि लामिछाने जस्ता नेताहरू पनि हुनुहुन्छ।
मैले अब यहाँले प्रसङ्ग उठाइहाल्नुभयो। अब एउटा परिवर्तनको नयाँ सम्भावना पुराना सम्भागहरूले पटक पटक दुर्घटना गराएको र विधिणाहरू रोपेको हुनाले उहाँ एउटा नयाँ ऊर्जाको रूपमा, नयाँ शक्तिको रूपमा अथवा भनौँ विधिणाको डाइभर्सनको रूपमा पनि हामी मानौँ रविजीलाई। विधिना जुन चरम विधिना जनतामा र राजनीतिविदमा उब्जाएका राजनीतिक क्षेत्रले, राजनीतिक पार्टीहरूले र राजनीतिक कर्मीहरूले उब्जाएका जुन विधिनाहरूको बीजारोपण हो भनेर मैले यो डाइभर्सन मैले त्यसरी बुझेको थिएँ, विश्लेषण पनि त्यसरी गरेको थिएँ। फेरि पनि युवाको हातमा देशको नेतृत्व जानु, नयाँ सधैँभरि यिनीहरूकै हातमा देश जकडिएर बसेर अनिर्णयको बन्दी बनेर राष्ट्र उ गर्नुभन्दा नयाँ शक्तिहरू नयाँ ऊहरूको हातमा, नयाँ पुस्ताको हातमा देश जानुपर्छ, नयाँ ढङ्गबाट विश्व परिवेशलाई जसरी चलाइएको छ त्यसरी उ गर्नुपर्छ भन्ने हो
होइन, युवाको नयाँ शक्तिको रूपमा जानुपर्छ भन्ने मान्छेहरूको त स्वभाव होला, अपेक्षा होला, तर
स्वभाव हो। तर अब रविको तर रविजीको कस्तो छ यहाँको जुन कुरो छ त्यो पार्टीलाई जुन उ गर्नु असाध्यै चलाक मान्छेमा मैले नेपालको राजनीतिमा उदयमान राजनीतिको र हिजोको पनि विश्लेषण गर्न पर्दाखेरि असाध्यै चतुर खेलाडी मध्येमा रविजीलाई उ गर्छु मैले चित्रण गर्दैन, चतुर खेलाडी हुनुहुन्छ।
हजुर
तर मैले पछिल्लो उसमा आजभन्दा करिब करिब 1.5 महिना पहिला रविजीको यात्रा कस्तो होला राजनीतिमा अबको भनेर भन्दा चैतको महिना उहाँको लागि असाध्यै कठिन साबित हुन्छ भनेर मैले भनेको थिएँ, जुन उहाँले सामना गरिराख्नु भएको छ अहिले होइन गर्नुभयो। अनि अब आउँदाको समय पनि उहाँको लागि कस्तो छ भने रविजीको लागि त्यति सहज उहाँको लागि पनि छैन, उहाँको लागि पनि सहज अवस्था यो राजनीति, किनभने यो नेपाल हो, यो हाम्रो उस हो। अनि यहाँको परिवेश र असाध्यै धेरै ओभर स्पिड भयो भने के हुन्छ, दुर्घटनाको द्योतक हो नि। स्पिड धेरै भयो,
स्पिड धेरै भयो।
स्पिड धेरै भयो, बौलाएर ड्राइभरले चाहिँ बौलाएर स्पिड बाटो नहेरिकन बौलाएर ड्राइभिङ गरे जस्तो चाहिँ देखिएको छ। त्यही भएर स्पिड परिवेश परिस्थिति देश काल परिस्थिति देखिन्छ।
चेन्ज गर्नुपर्ने देखिन्छ। अर्को जुन यहाँले बितेको वर्षमा भ्रष्टाचारीहरू समातिन्छन्, जेल जान्छन्, केही गए केहीलाई जोगाइयो। अब यो 81 सालमा पनि अब भ्रष्टाचार निर्मूल गर्छौँ के गर्छौँ भन्ने नेताहरूको त छ नि, केही देखिन्छ?
जनता र जनताको नाम बेच्ने र विकासको नाममा भोट माग्ने अनि जनतालाई अगाडिपट्टि तुरुपको रूपमा युज गर्ने, जनताको नाम नलिएको देशको नाम नलिए त कुन राजनीतिक दलले कुन नेताले छ र लिन्छन् नै लिन्छन्।
त्यो छ कि त्यो छ, तर यहाँले विगतमा भने
हजुर, 81 सालमा जे भन्नुभएको छ उहाँहरूले, राजनीति अझै विदेशनाको शिकार हुन्छ। राजनीतिक पार्टीहरू यति चरम विदेशनामा पुग्छ कि योभन्दा पनि धेरै उग्र हुन्छ अनि देशले कोर्स परिवर्तन गर्छ भनेको छु मैले। कोर्स परिवर्तन केबाट गर्ला भन्दाखेरि आखिरी गएर यो दुई तिनवटा चिजहरूको मैले सम्भावना देखाएको छु। के भन्नुभएको छ भने एउटा हाम्रो जस्तो देशले आफ्नै स्रोत र साधनहरू नभएको र दुईटा ठुला विकसित मुलुकहरूले थिचेको राष्ट्र छ हाम्रो। भौगोलिक दृष्टिकोणबाट यस्तो चेपिएको राष्ट्र छ र सबैको राजनीति गर्ने इन्ट्रेस्टको थलो बनेको छ, विदेशहरूको पनि बाह्य शक्तिहरूको पनि। त्यो मौका हाम्रो देशको पोलिटिक्सले दिइराखेको छ। अनि त्यो र देशको परिस्थिति अनि यो सबै कुरोहरू हेर्दाखेरि हाम्रो देशको लागि योग्य र आवश्यक संविधान हामीले बनाएका थियौँ या कसैको इन्ट्रेस्टमा बनाएका थियौँ भन्ने कुरा आजको राजनीतिले अब आँखा खोल्न आवश्यक छ। त्यो चेतना आएको छ। जुन
भनेपछि कोर्स चेन्ज हुने भनेको राजनीतिक कोर्स नै चेन्ज हुने भन्नुभयो, संविधान पनि संशोधन हुन सक्छ।
कोर्स चेन्ज हुनसक्छ, केही चेन्ज हुन्छ, संशोधन हुन्छ, संशोधन हुन्छ नै। 81को अन्तिमसम्म संविधान संशोधन हुनैपर्छ, हुन्छ,
संविधान संशोधन हुँदा त धेरै कुरा तानिन्छ, गणतन्त्र सङ्घीयता जस्ता कुरा पनि तानिन्छ भनिन्छ।
तानिन्छ धेरै धेरै धेरै। अब यसमा दुई तिनवटा चिजहरू यहाँ राज संस्था वा राजतन्त्रको विषय आउला। मैले राज संस्थाले स्पेस पाउँछ भनेर मैले बोलिराखेको छु। 82 साल मैले बोर्डर वर्ष भनेको छु, 2082 साल राज संस्थाले एउटा कोर्सको रूपमा स्थापित हुन्छ, स्पेस पाउँछ भनेको छु। यो अब समयको कुरो हेरौँ होइन, मैले हुनसक्छ मैले अघि नै सुरुमा भनेको छु कि केही अल्पता भयो अथवा केही त्यसमा ऊ भयो भने म व्यक्तिगत रूपमा रुद्रनाथ अधिकारी त्यो त्रुटि अथवा त्यो कमीहरूको दोष लिन चाहन्छु होइन, म माथि नै आओस् अब अथवा आउनेछ। तर 2082ले राज संस्थालाई स्थापित गर्छ, राजतन्त्रलाई भनेको छैन मैले, राज संस्थालाई स्थापित गर्छ। एउटा
भनेको कि गणतन्त्र
गणतन्त्रमा कोर्समा केही चेन्ज, गणतान्त्रिक राष्ट्र रहेर पनि त होइन,
अथवा राज संस्था राजतन्त्र होइन, राज संस्था
राज संस्था सुरक्षित हुन सक्छ, त्यो इतिहासको प्रतीकको रूपमा रहन सक्छ।
सुरक्षित हुन
अनि अर्को चिज हिन्दू राष्ट्रले स्पेस पाउँछ भन्ने मेरो अगाडिपट्टिको ठम्याइ छ, किनभने 82 सालले 81ले उथलपुथल ल्याउँछ अनि 82मा स्थापना हुन्छ भनेर भनेको छु। अब यो जुन छ हाम्रो जुन सिद्धार्थ नाम गरेको सम्वत अगाडि जुन आउँदैछ सिद्धार्थ, यो कालोयुक्त छ, आउने सम्वत सिद्धार्थ छ। अनि त्यसले सिद्धि दिन्छ, राष्ट्रले चाहेको कुरो त्यसले सम्बोधन गर्छ। अनि त्यो उसले चाहिँ प्रदेशलाई यो आफ्नै साधन र स्रोत नभएको देश हुनाले प्रदेश यो देशको लागि बोझिलो बन्छ, प्रदेश संशोधन गरेर प्रदेश हट्न सक्छ एउटा चिज। अर्को राज संस्थाले अलिकति स्पेस पाउन सक्छ। तेस्रो कार्यकारीको बारेमा पुनर्विचार राज्यले गर्न सक्छ, संविधान संशोधन त्यहाँ हुन सक्छ पावर डेलिगेसनको सम्बन्धमा। अनि त्यसपछि गएर चौथो विषय कहाँनिर ऊ हुन सक्छ भने मेरो आफ्नो एनालाइसिस र ग्रहहरूको उसले चाहिँ यो जुन 60-40को कोर्स छ यो चेन्ज हुन्छ,
चेन्ज हुन्छ।
यो चेन्ज हुन्छ।
अब जुन यहाँले अघिल्लो वर्ष भ्रष्टाचारीहरू निकै समातिन्छन्, ठुल्ठुला नेता समातिन्छन्, उच्च अधिकारीहरू चाहिँ समातिन्छन् भन्नुभएको थियो, यो 81 सालमा त्यो देखिन्छ देखिँदैन?
यो श्रृङ्खला सुरुमा नै सुरु हुन्छ, सुरुमा नै सुरु हुन्छ। अनि तर पछि गएर फेरि राजनीतिले नै जोगाउने कोसिस गर्छ। अनि यो सुरुमा केही चिजहरू नयाँ तरिकाले स्थापित हुन खोज्छ, तर पूर्ण रूपमा स्थापित चाहिँ हुँदैन। केही मान्छेले दुःख पाउँछन्, दुःख पाउँछन्, चर्चामा रहेका मान्छेहरूले दुःख पाउँछन्।
केही मान्छेले दुःख पाउँछन्। अब यो अवस्थालाई हेर्दा विश्व परिवेश कस्तो छ? जस्तो अब हामी त दुई ठुल्ठुला मुलुकका बिचमा छौँ, बढी प्रभाव अझै भारतको छ, चीनको केही रूपमा छ।
हजुर,
अहिले त अब पहिला त दुई देश दुई ढुङ्गाको तरुल भनिन्थ्यो, अहिले तीन ढुङ्गाको पनि भनिन्छ।
तरुल भन्थ्यो,
हाम्रो अमेरिकाको पनि बढी प्रभाव भनिन्छ।
इन्ट्रेस्टेड ठाउँ छ यो भनेको छ।
यो कस्तो छ यो ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि विश्व परिवेश?
यो दक्षिण र पश्चिमको दुईटै मङ्गल दक्षिणको लागि दक्षिणाधिपति र शनि पश्चिमाधिपति, पश्चिम र दक्षिण दुईटैका अधिपतिहरू र हाम्रो देशको दुईटै सीमाहरू भारतसँग नै सम्बन्ध रहेको हुनाले यसको प्रत्यक्ष रूपमा भारतीय प्रभाव नेपालमा वर्चस्व रहनेछ र भारतको लागि नै अब नेसनल एसेम्ब्ली आउँदैछ, राष्ट्रिय चुनाव त्यहाँ, अनि भारतको लागि यो चुनाव पनि बीजेपीको लागि शुभ सङ्केत छ र मोदीको नै नेतृत्व आउने मैले देखेको छु, मोदीको नै।
हो,
र भारतमा पनि धेरैको जेल यात्रा अझै सुरु गराउँछ यसले। र भारत र चाइनाको बिचमा पनि अलिकति अवस्थाहरू र उग्रवादी हरकतहरू भारतमा धेरै बढ्छ, धेरै घटनाहरू उग्रवादी घटनाहरू हुन्छन्, विस्फोटक घटनाहरू, इस्लामिक ऊहरूले चाहिँ उग्रवादीहरूले चाहिँ धेरै विदण्ड मचाउनेछन्। युरोप र अमेरिका पनि असाध्यै अशान्त रहनेछ र क्षति अमेरिकाले धेरै बेहोर्नेछ, अमेरिका र क्यानाडामा ठुलो नोक्सान हुनेछ अनि युरोपियन मुलुकमा पनि हुनेछ र मुस्लिम देशमा आपसमा नयाँ युद्धको सुरुवात हुनेछ र पुरै करिब करिब पुरा विश्व नै अशान्त रहन्छ। त्यसमा पनि पश्चिमा मुलुकहरू र हाम्रो साउथ एसियामा मुस्लिम देशहरू यो बिचमा चाहिँ अशान्त रहन्छ र भारतमा स्ट्रङ गभर्मेन्टको इस्टाब्लिस हुन्छ, शनि त्यताको अधिपति हो, त्यहाँ स्ट्रङ रूपमा मोदीको स्थापना हुन्छ र त्यसको प्रभाव नेपालमा केही कोर्सको चेन्ज गर्नको लागि त्यसको प्रत्यक्ष प्रभाव, अप्रत्यक्ष प्रभाव जे भनौँ त्यसको प्रभाव पनि नेपालमा रहन्छ।
के कोर्स परिवर्तन हुँदा नेपालले केही काँचुली फेर्ने देखिन्छ?
अब चेतना आउनुपर्छ पोलिटिक्समा, हामीले विगतमा गरिएका मिस्टेकहरूलाई करेक्सनमा ल्याउनुपर्छ। देशमा समृद्धि र शान्ति सुशासनको यदि प्रत्याभूत गराउने हो भने विगतमा गरिएका गल्तीहरूलाई करेक्सनमा ल्याउनुपर्छ।
हाम्रो ग्रहले ग्रह दशा भन्छ नि, नेपाललाई 81 साल अनिष्टको रूपमा देखिन्छ।
हजुर, नेपाल र समग्र विश्व, त्यसमा पनि हाम्रो देश प्रत्यक्ष रूपमा प्रभावित हुनेछ।
अब यो अनिष्टको रूपमा समग्र त्यस देशलाई प्रत्यक्ष रूपमा प्रभावित हुने देखिन्छ। त्यो प्रभावमाबाट जोगाउन पनि त हाम्रा हुन्छन् नि ज्योतिष्य।
छन् त्यो चिज हाम्रो देशमा छँदै छैन अहिले, किनभने शासकहरूले यस्ता किसिमका अनिष्टहरूको सङ्केत गरेको वर्षहरू आयो भनेदेखि राजज्योतिषहरू हुनुहुन्थ्यो पहिला, राजज्योतिषहरू अनि बडा गुरुजीहरूले यस्ता यस्ता राज्यमा यस्ता किसिमका दुर्भिक्षहरूबाट प्रजा र राजालाई बचाउनको लागि, राज्यलाई जोगाउनको लागि यस्ता प्रकृतिका यज्ञहरू गर्नुपर्छ, यज्ञ यज्ञादि अनुष्ठानहरू गर्नुपर्दछ भनेर शास्त्रले भनेको छ। शासकको लागि, राजाको लागि, प्रजाको लागि यस्तो किसिमको ऊहरू भयो भने, यस्तो दुर्भिक्षहरूको सम्भावना रह्यो चाहिँ, यस्तो किसिमको चाहिँ महामारीहरूको वर्षहरू रह्यो भने गर्नुपर्छ। अब हाम्रो देशको शासकहरूले त्यो गरेको देख्नुहुन्छ र हजुरले, त्यस्तो त उनीहरूको लागि त नौटङ्की लाग्छ, नराम्रो लाग्छ। त्यसैले गर्दाखेरि अब यो सुरुमा नै वैशाख 16 गतेभन्दा पहिला नै यस्ता किसिमको राज्यको नाममा, राष्ट्रको नाममा अनिष्ट नहोस् भनेर केही यज्ञादिहरू हामीहरूले गर्न पाएदेखि त्यसमा छत खस्ने दिनमा इँटा खस्थ्यो होला, ठुलो दुर्घटना हुने ठाउँ सानो हुन्थ्यो होला, ग्रहको प्रभाव त रहन्छ, तर ठुलो क्षति हुँदैन थियो कि त्यसो गर्न पाएको भए भन्ने चाहिँ लाग्छ मलाई।
अब हामी समयको अन्तिममा छौँ, यहाँले केही थप्नै पर्ने?
हजुर, मैले चाहिँ अब यहाँले जुन ऊ राख्नुभएको छ, अब पनि हामीहरू हाम्रो देशको सबै कुरोहरू आफ्नो लागि, मेरो देशको लागि, मेरो राष्ट्रको लागि, मेरो देशको, मेरो भूगोलको लागि, यहाँको बनावट, भौगोलिक बनावट, सामाजिक संरचना र विश्व परिवेश अनि हाम्रो चाहिँ छिमेकीहरूको परिस्थितिहरूदेखि यिनीहरूको प्रभावदेखि सम्पूर्ण चिजलाई सन्तुलित ढङ्गबाट यहाँ आफ्नो शासन गर्नको लागि हाम्रो शासकहरूमा चेतना लेभल धेरै स्तर तल भयो कि विश्व परिवेशमा आजको 21औँ शताब्दीमा भन्ने लागेको छ। यो चाहिँ मेरो व्यक्तिगत धारणा हुनसक्छ, यो ग्रहको कुरो नभएर। अनि उहाँहरूलाई चाहिँ अब मैले सबैलाई मित्रहरूलाई, दर्शक महानुभावहरूलाई पुनः 2081 साल यहाँहरू सबैको लागि सुखद रहोस् भन्ने मेरो प्रार्थना कामना रहँदा रहँदै पनि यहाँहरूलाई यो वर्षमा वर्षभरि नै सबैले मङ्गलको र शनिको आराधना उपासना दुइटैको एउटा मात्रै विकल्प छ। हरेक विपत्तिका क्षणमा सङ्कट मोचनको पाठ र हनुमान चालिसाको, शनि चालिसाको पाठ चाहिँ सबै दर्शकहरूले गरिराख्नुहोला। सबैको लागि विशेष गरी कर्कट राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशि, यी राशिहरूले, त्यसमा पनि कन्या राशि र मिथुन राशिको लागि पनि वर्ष त्यति सुखद देखिएको छैन। यी राशिहरूले विशेष भगवानको आराधना अनुष्ठानहरू गरिराख्ने, आचरणलाई पवित्र राख्ने र संयमित हुनुभयो भने यहाँहरू सबैको लागि वर्ष 2081 सुखद नै रहोस् भन्ने मेरो प्रार्थना र कामना रहनेछ।
सुखद रहनेछ। हुन्छ, यहाँको व्यस्तताका बीच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई विशेष गरी पार्टिकुलरली हजुरलाई र जनता टेलिभिजन परिवारलाई पनि म हार्दिक नमन गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले बितेको वर्ष कस्तो रह्यो, नयाँ वर्ष कस्तो हुनेछ, कस्तो हुनुपर्छ, यी कस्ता कस्ता ग्रहहरू छन्, राशि कुन कुन राशिलाई कस्तो कस्तो अप्ठ्यारो छ, मुलुकको शासनमा पर्ने प्रभाव के हुन्छ जस्ता विषयमा ज्योतिषीय दृष्टिकोणले आज हामीले चर्चा गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। आज हामीसँग त्यो चर्चामा हुनुहुन्थ्यो अतिथि ज्योतिष आचार्य पण्डित रुद्रनाथ अधिकारी। कार्यक्रम विशेष समयको अन्तिममा फेरि पनि नयाँ वर्ष 2081 को शुभकामना सहित म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।